ग्रहण गरेका छैन तपाईँलाई। उद्धारकर्ता मुक्तिदाता यीशु तपाईँको अभिषेकी जनको भिडियो मात्र हेरेर विश्वास गरेको छ। प्रभु तपाईँको विश्वास बढ्नुको लागि
हजुर, त्यही मेरो फेरि के त स्थान एउटा सास फेर्न गाह्रो हुने, धेरै भित्रभित्र दुखाउने, पोल्ने, अनि हातको।
मोबाइल एक ठाउँमा राख्नु, मोबाइल एक ठाउँमा राखेर बोल्नु, मोबाइल नराखिकन हुँदैन।
हजुर, अनि हातको उसमा गाँठो त गाँठो आयो त दुखाइ दुखाइ गर्ने गरे भाइले नि के अरे गरम गर्छु भन्दै भन्न।
ए अस्ति प्रार्थना गरेदेखि चाहिँ कस्तो भयो? अस्ति भनौँ न तपाईँको बुटी निकालेदेखि कस्तो भयो?
त्यो बुटी निकाल्दाखेरि उस सन्चो भयो, त्यही छाती पोल्ने, भित्रभित्रै जल्ने अनि दुखाउने, सास फेर्न गाह्रो हुने, यो हातको नि मुनि त गाँठा जस्तो आयो त्यो दुखाउने। अनि भाइले सपना के के देखेँ भन्दै भन्न।
ए अब राम्रो। यी अहिले भिडियो हेर्नुभयो, यहाँ बागलुङबाट आएर पुरा छुटकारा भएर गयो ग्रहण गरेर।
बागलुङबाट।
बागलुङबाट आएर त्यो भिडियो हेर्नु पर्दैन, युट्युबमा भिडियो लगाइदिएको छु त, आज गयो। शैतानलाई दशा लाग्यो भने गंगा प्रसाद आचार्यलाई ट्रर फनाउँछ, त्यतिखेर शैतानको अन्त हुन्छ। प्रभु येशू,
प्रभु येशू,
म आज
म आज
यतिखेर
यतिखेर
तपाईँको वचनको आज्ञामा आउँछु,
आज्ञामा आउँछु।
तपाईँको वचनको आज्ञामा आउँछु। तपाईँको सेवकद्वारा मसँग बोल्नुभयो, म आज तपाईँलाई विश्वास गर्छु।
म आज गर्छु।
प्रभु येशू,
प्रभु येशू,
म यो संसारमा छु,
म यो संसारमा छु,
शरीरमा छु, तपाईँको वचनको आज्ञालाई विश्वास गर्छु।
आज्ञालाई विश्वास गर्छु।
मेरै लागि स्वर्ग छोडेर आउनुभयो,
मेरै लागि स्वर्ग छोडेर आउनुभयो,
जन्मिनुभयो,
जन्मिनु,
क्रुसमा टाँगिनुभयो, क्रुसमा टाँगिनुभयो।
क्रुसमा टाँगिनुभयो।
मेरै लागि यस संसारमा तपाईँ बुझ्नुभयो नि एकदम। त्यो नानीले उ गर्दैछ क्या, नानु एकछिन बस, एकछिन बस, भन्नुहोस् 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 भनिराख्नुहोस्, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
मेरै लागि तपाईँ संसारमा आउनुभयो,
मेरै लागि स्वर्ग छोडेर यस संसारमा आउनुभयो,
मेरै लागि स्वर्ग छोडेर यो संसारमा आउनुभयो,
मेरै लागि क्रुसमा टाँगिनुभयो।
मेरै लागि क्रुसमा टाँगिनुभयो।
म पापबाट जन्मेको थिएँ, पापबाट हुर्केको थिएँ,
म पापबाट जन्मेको थिएँ, पापबाट हुर्केको थिएँ।
मैले तपाईँलाई जानेर चिनेको थिइनँ,
मैले तपाईँलाई जानेर चिनेको थिइनँ,
मेरो पुर्खाले मलाई बताएनन्।
मेरो पुर्खाले मलाई बताएन।
म आज यतिखेर तपाईँतिर फर्केर
म आज यतिखेर तपाईँतिर फर्केर
तपाईँको नाउँमाथि विश्वास गर्छु।
तपाईँको नाउँमाथि विश्वास
मलाई ग्रहण गर्नुहोस्।
मलाई ग्रहण गर्नुहोस्।
म आज तपाईँलाई विश्वास गर्छु। यो समय
म आज तपाईँलाई विश्वास गर्छु। यो समय
यस ठाउँमा घुँडा टेकेर
यस ठाउँमा घुँडा टेकेर
तपाईँको पास आएको छु।
तपाईँको पास आएको छु।
मेरै लागि तपाईँ मर्नुभयो।
मेरै लागि तपाईँ मर्नुभयो।
म तपाईँ प्रभु येशूलाई विश्वास गर्छु।
म तपाईँ प्रभु येशूलाई विश्वास गर्छु। तेस्रो दिन मेरै लागि तपाईँ बौरी हुनुभयो।
म तपाईँलाई यतिखेर यहाँ पृथ्वीबाट विश्वास गर्छु।
म तपाईँ
तपाईँ म भित्र आउनुहोस् येशू,
तपाईँ म भित्र आउनुहोस् येशू,
मेरो हृदयमा आउनुहोस्,
मेरो हृदयमा,
मेरो दिलमा आउनुहोस्।
आउनुहोस्।
म आज यतिखेर यहाँबाट मेरो उद्धारकर्ता मुक्तिदाता तपाईँलाई स्वीकार्छु।
म अझ यति तपाईँबाट मेरो उद्धारकर्ता।
मेरो यीशु, म तपाईँलाई धन्यवाद दिन्छु।
मेरो यीशु, म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई आज यतिखेर विश्वास गर्छु, तपाईँ पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ।
म तपाईँलाई आज यति विश्वास गर्छु,
तपाईँमाथि म ग्रहण गरेको छु।
तपाईँमाथि म ग्रहण गरेको
आजदेखि उताको जीवन म आजदेखि उताको जीवन
जीवन
बाँचुन्जेल तपाईँलाई पछ्याउँछु,
बाँच्नु
तपाईँको सेवा गर्छु,
तपाईँ गर्छु।
तपाईँको सेवा गर्छु, तपाईँमा रहन्छु, तपाईँलाई धन्यवाद चढाउँछु।
तपाईँलाई चढाउँछु।
यीशु प्रभुको उच्च पवित्र नाउँमा।
पवित्र नाउँ।
आजदेखि मेरो परमेश्वर,
आज
मेरो उद्धारकर्ता मुक्तिदाता
मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता,
तपाईँलाई विश्वास गर्छु।
तपाईँलाई विश्वास गर्छु।
म यो हैदराबादको ठाउँमा छु,
म हैदराबादको ठाउँमा छु।
तपाईँले मलाई आशिष दिनुहुन्छ, तपाईँले मलाई चङ्गाइ दिनुहुन्छ, मलाई स्वतन्त्र बनाउनु भयो।
तपाईँले मलाई मेरो पापलाई र तपाईँले मलाई आज स्वतन्त्र बनाइदिनु।
तपाईँलाई म धन्यवाद दिन्छु प्रभु यीशु।
तपाईँलाई म धन्यवाद दिन्छु।
परमेश्वर पवित्र आत्मा तपाईँलाई धन्यवाद।
परमेश्वर पवित्र आत्मालाई धन्यवाद।
परमेश्वर पिता तपाईँलाई धन्यवाद।
परमेश्वर तपाईँलाई धन्यवाद।
यीशु ख्रीष्टको पवित्र उच्च नाउँमा
येशू ख्रीष्ट पवित्रमा।
आमेन,
आमेन।
आमेन। ल म प्रार्थना गरिदिन्छु ल यतिखेर।
आमेन।
पवित्र आत्मा परमेश्वर पिता तपाईँलाई धन्यवाद। यिनीहरूले आज अहिले यतिखेर यसरी त्यो हैदराबादबाट प्रभु मोबाइलमा अनि इन्टरनेटको मार्फत तपाईँले ग्रहण गर्नुभयो। म विश्वास गर्छु कि परमेश्वर आजदेखि यसलाई स्वर्गको छोरा र छोरी हुने अधिकार दिनुभयो। यसको बच्चा तपाईँको रगतभित्र बोल्छु, यो भाइको जीवन तपाईँको रगतभित्र बोल्छु, यो बहिनीको जीवन तपाईँको रगतभित्र बोल्छु। ओ प्रभु, यसको लागि स्वर्ग हाँसेको छ, स्वर्ग रमावटमा छ, स्वर्ग बढेको छ, स्वर्ग ओ हालेलुया आशिषमय छोराछोरी तपाईँले स्वर्गबाट यिनीहरूलाई ठानेको छ।
Amen. Yes,
प्रभु आज यिनीहरूलाई बोलाउनु भयो, धन्यवाद प्रभु। तपाईँ ओ हो हो जेसस, ओ प्रभु स्वर्गमा तुरैको साथमा आराधना खुलो, धन्यवाद। अब त्यो आराधना, त्यो जिउँदो आराधना, त्यो महान आराधना, त्यो शक्तिशाली आराधना प्रभु यिनीहरूको जीवनमा खोलिदिनुहुन्छ। यिनीहरूको जीवन परमेश्वर तपाईँको योग्यको बनाउनुहुन्छ, तपाईँको मुहारले चम्काउनुहुन्छ।
धन्यवाद। Amen. Yes, hallelujah.
ओ प्रभु तपाईँले भन्नुभएको छ यशायाको 60:1 उठ प्रकाशमान हो, तेरो प्रकाश आएको छ।
धन्यवाद। Thank you.
प्रभु आज यिनीहरू तपाईँ प्रकाशमा, तपाईँको ज्योतिमा, तपाईँको शक्ति सामर्थमा आएका छन्।
Amen. Yes, hallelujah.
प्रभु तपाईँले ग्रहण गर्नुभएको छ, धन्यवाद प्रभु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यिनीहरूले बाइबल पढुन् र वचनलाई जानुन् र वचनलाई खोजुन् र तपाईँको धार्मिकतालाई पछ्याउन् जीवनभर।
Yes, hallelujah.
यिनीहरूको काममा आशिष दिनुहोस्, यसको बच्चामा फ्यामिलीमा एकता मेल मिलाप प्रेम बढाइदिनुहोस् प्रभु, आशिष दिनुहोस्, यसको पेमेन्ट बढोस् अनि यसलाई ओ प्रभु आशिष मुठी खोल्ने, ओ प्रभु तपाईँको राज्यलाई हेर्ने आशिषको मूल बनाउनुहोस्।
धन्यवाद यीशु। Yes, धन्यवाद। Yes, amen. धन्यवाद।
ओ प्रभु हरेक जातिले, हरेक परिवारले, कुटुम्बले आशिष पाउने मूल बनाउनुहोस्। यसको घर परिवार कुटुम्बले आशिष पाओस्, यसको ठाउँले, यसको प्रदेशले आशिष पाओस्, यसको पाइला, यसको समझ सोच पवित्र आत्मा परमेश्वर तपाईँ येशू ख्रीष्टको आज्ञामा होस्।
आमेन।
म तपाईँलाई धन्यवाद दिन्छु। ओ जिजस, स्वर्गको आज्ञा दिनुभयो, तपाईँलाई धन्यवाद। ओ जिजस, पवित्र आत्मा तपाईँले निको पार्नुहुँदैछ यो भाइलाई अबदेखि। ओ हो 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 जिजस, यो बहिनीलाई अबदेखि पवित्र आत्माको प्रेममा, शान्तिमा, आनन्दमा, नर्मतामा, धैर्यतामा, ओ प्रभु मेलमिलापमा, आनन्दको परमेश्वर, शान्तिको परमेश्वर, पवित्र आत्माको दान वरदानमा प्रभु यिनीहरूलाई तपाईँको आज्ञामा चल्न सिकाउनुहोस्, यिनीहरूलाई तपाईँको आज्ञामा रहन सिकाउनुहोस्।
हालेलुया। धन्यवाद, धन्यवाद। यस, हालेलुया।
तपाईँले यिनीहरूको आज्ञालाई प्रभु ग्रहण गर्नुहोस् अनि परमेश्वर तपाईँको आज्ञा यिनीहरूमा दिनुहोस्।
धन्यवाद, धन्यवाद।
तपाईँलाई धन्यवाद। म विश्वास गर्छु आज तपाईँले यस पृथ्वीबाट प्रभु यो पृथ्वीलाई तपाईँको सामने अनि त्यो आकाशलाई तपाईँको सामने अनि यिनीहरूलाई ग्रहण गर्नुभयो, यिनीहरूलाई गवाही बनाउनु भयो।
हालेलुया। यस, हालेलुया। आमेन।
म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद।
धन्यवाद प्रभु।
Yes, thank you.
म मेरो श्रीमती आज हामी मिलेर ग्रहण गर्न पायौँ प्रभु मोबाइलमा।
Yes, धन्यवाद। Yes, amen.
हालेलुया।
Thank you Jesus.
किनकि प्रभु तपाईँले गोठालो बनाउनु भएको छ मेरो जातिहरूलाई प्रेम गर्ने।
Amen. Amen. Hallelujah.
हालेलुया। अझै यीशु ख्रीष्टको महान आज्ञा र प्रेम बढ्दै जाओस्, फल्दै फुल्दै जाओस्, वृद्धि हुँदै जाओस् र पृथ्वी भरिँदै जाओस् परमेश्वरको आराधना।
धन्यवाद येशू। प्रभु, तपाईँको छोराले बोल्दै गरेको शब्दहरूले प्रभु उहाँहरूको जीवनलाई नयाँ बनाएर गएको छ आज प्रभु। तपाईँको छोराद्वारा प्रभु बोल्नुभएको कुराहरूको उहाँ दिमागको दिमाग नयाँ बनाइदिनु भएको होस् प्रभु।
तपाईँलाई धन्यवाद। Thank you Jesus. Hallelujah. हे महान परमेश्वर, स्तुति होस्, धन्यवाद।
उहाँ हरेक बन्धनबाट छुटकारा स्वतन्त्र पाएको हुन् प्रभु।
तपाईँले यो छोरीलाई छुटकारा दिनुहुँदैछ, यो छोरालाई छुटकारा दिनुहुँदैछ, हरेक श्रापका साङ्लाहरू तोडिदिनुहुँदैछ।
धन्यवाद। यस आमेन। यस आमेन। त्यो शान्ति, त्यो आशिष खोलिदिनु भएको छ प्रभु, धन्यवाद।
ओ प्रभु हालेलुया।
यस हालेलुया।
पुस्ताबाट आएको, पुर्खाबाट आएको हरेक श्रापका साङ्लाहरूलाई टुक्रा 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 पारिदिनु हुँदैछ येशू ख्रीष्टको रगतद्वारा, येशू ख्रीष्टको शक्ति सामर्थद्वारा, येशू ख्रीष्टको शरीरमा परेको कोर्राद्वारा, येशू ख्रीष्टको हात खुट्टामा खिल्ला परेको खिल्लाद्वारा।
धन्यवाद येशू। यस आमेन। धन्यवाद येशू, धन्यवाद। Yes, yes, yes. Thank you Jesus. Yes, yes, hallelujah.
प्रभु धन्यवाद।
Yes, hallelujah. धन्यवाद येशू।
तपाईँले आफूले आफ्ना छोराछोरीलाई क्रुसमा लिनुभयो र स्वतन्त्र बनाउनु भयो।
Thank you Jesus. Amen. धन्यवाद येशू।
तपाईँको शक्तिको आत्मालाई म बोल्दछु, अभिषेकको आत्मालाई उत्तम तेलले यिनीहरूलाई भिजाउनुहोस्, जङ्गली साँडेको शक्तिले यिनीहरूलाई ग्रहण गर्नुभएकोमा म विश्वास गर्छु।
Thank you Jesus. Hallelujah. धन्यवाद येशू। Yes, amen. Yes, amen. धन्यवाद येशू। Thank you.
Thank you Jesus. प्रभुले छुनुहुँदैछ, चङ्गाइ दिनुहुँदैछ।
धन्यवाद। Yes, amen.
ओ हालेलुया। प्रभु यिनीहरूलाई त्यो नोकरी बढ्नुपर्छ, यिनीहरूको मिहिनेत धेरै छ प्रभु, त्यो Salary ज्यादा हुनुपर्छ, त्यो सेवकाईमा यिनीहरूले असल हृदय दिनुभएको छ।
Thank you. Amen. Yes,
ओ प्रभु तपाईँलाई धन्यवाद, स्तुति होस्, धन्यवाद।
yes, amen. धन्यवाद। Thank you.
हमेसै घुँडा टेकेर हात उठाएर यिनीहरूले आदर गरोस्, तपाईँलाई खोजोस्, तपाईँको पछाडि परोस्, तपाईँ यिनीहरूसँग बोल्नुहोस्।
Yes, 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 amen.
आजदेखि उता भविष्य जीवन यिनीहरूको तपाईँ हो।
धन्यवाद। Yes, hallelujah.
यिनीहरूको ओ प्रभु दाम्पत्य जीवन, खुसी, प्रेम तपाईँको। अब यिनीहरूलाई तपाईँले क्रुसबाट जोड्नु भएको छ, तपाईँको रगत बगाएर वचनद्वारा आज्ञा दिनुभएको छ, त्यो वचनभित्र, वचन रगतभित्र क्रुसमा अँगाल्नु भएको छ।
Hallelujah. धन्यवाद। Yes, yes, hallelujah.
म विश्वास गर्छु यहाँदेखि उताको समय तपाईँको हातमा।
धन्यवाद। यस।
आशिष दिनुहोस् उद्धारकर्ता येशू तपाईँको पवित्र उच्च नाउँमा। ल धन्यवाद प्रभुलाई, एकदम बधाई छ, खुसीको साथ एकदम प्रभुले ठुलो काम गर्नुहुन्छ। कहिले पनि चिन्ता नलिनुहोस्, पछाडि नफेर्नुहोस्। बाइबल पढ्ने, प्रार्थना गर्ने, भाइले पनि हात पक्रेर प्रार्थना गर्ने, बाइबलको घोषणा गरेर बाहिर निक्लिने गर्नु। भजन संहिता 23 को जहिले पनि पढ्ने गर्नु बिहान उठेर। अनि
यो सानो खाले परिवारले यस।
ठिकै छ, ठिकै छ, त्यसलाई पढ्दै गर्नु, पछाडि ठुलो बाइबल लिनुपर्छ, पढ्दै गर्नु। अनि बिहान प्रार्थना गरेर कस्तो भयो बहिनीलाई?
हजुर, अहिले त के अरे दुखाइ दुखाइ गरेको थियो पहिला, अहिले त दुखाउन छोडे, बोल्न छोडे।
पोल्न छोडेको छ। ए अब सबै त्यो तेल लाउनु, पानी पिउनु, भाइलाई पनि पिलाउनु, भाइलाई पनि शरीरमा जहाँ जहाँ हात खुट्टामा लगाएर हल्का टाउकोमा लगाएर जाने गर्नु एकदम राम्रो हुन्छ।
त्यो नानीलाई पनि।
नानीलाई लगाइदिने गर्नु, त्यसको झिझ्याउने आत्माहरू सबै नष्ट भएर जान्छ येशूको नाममा। फेरि हो जा, येशूको रगतद्वारा नष्ट भएर जा।
यस, यस,
अनि गुरु पास्टरनी आमा म दुवैजना छौँ।
यस। धन्यवाद येशू। जय मसीह। धन्यवाद येशू। Thank you. धन्यवाद
ल
येशूको नाममा।
तपाईँको त्यो नेटले अलिक काम दिएन, हेर्नुहोस् त म। त्यही भएर तपाईँले भिडियो हेर्दाखेरि हेर्नुहोस् त, यो भिडियो पुरा हेर्नुहोस्। जब गंगा प्रसाद आचार्यसँग जुट्नुभयो, परमेश्वरले काम गर्न थाल्नुभयो। हेर्नुहोस् त अन्य जातिहरू कसरी परमप्रभुको नजिक आइराख्नु भएको छ। जानुपर्छ परमेश्वर भित्र भएको। यहाँ सुन्नुहोस् त, म तपाईँलाई आज एउटा गजबको कुरो सुनाउँछु। थाहा छ, यसैको पुस्तक पढ्नुभएको होला त, यसैको पुस्तक 53 पढ्नुभएको होला त। हामीले यीशु क्रुसमा टाँगिएर कोर्रा खाएपछि, यीशुले रगत बगाएपछि हाम्रो उद्धार भएको छ। अब हामीले किन सुसमाचार सुनाउने? एक पोइन्ट।
हामीले प्रचार किन गर्ने? 2 पोइन्ट। हामीले पुरा मण्डली जम्मा भएर पुरा गीत गाउने नाच्ने किन? 3 पोइन्ट। एक याद गर्नुहोस्। त्यही भएर वचन आएपछि वचनद्वारा मानव जातिमा काम हुन्छ। तपाईँ र म वचनको व्यक्ति बन्नुपर्छ, तपाईँ र म स्वर्गको व्यक्ति बन्छ। तपाईँ र म वचनको व्यक्ति बन्नुपर्छ, तपाईँ र म स्वर्गको धनी व्यक्ति बन्छ। जब स्वर्गको मानिस धनी बन्छ, शरीरमा त्यसै आशिष पाउँछ। त्यही भएर त मत्ती 6:33 परमप्रभु बोल्नुभयो, पहिला के खोज अरे? त्यो भएर तपाईँले पुरा भिडियो हेर्नुहोस् त, गंगा प्रसाद आचार्यसँग मिल्ने बित्तिकै त्यसले स्वर्ग पायो। अनि म भन्छु, शैतान तु जितना जलेगा मैं उतना बढ्ते जाऊंगा। मलाई शैतानले जति समस्या दिने प्रयास गर्छ, स्वर्गको आशिष ममा त्यति बढ्दै आएको छ। अनि म तपाईँलाई भन्छु, शैतानलाई जब दिन बिग्रियो, त्यसको हालत पङ्चर हुन आँट्यो, गंगा प्रसाद आचार्यलाई ट्रर फनाइ, अनि त्यतिखेर शैतानको अन्त हुन्छ। गंगा प्रसाद आचार्यले यीशुले विजय दिनुहुन्छ अनि यीशुको राज्यको विजय हुन्छ। त्यही भएर प्रफेट गंगा प्रसाद आचार्य भनेको शैतानको किल्लालाई तहस नहस गर्ने र स्वर्गको राज्यलाई पृथ्वीमा फैलाउने। हालेलुया। परमप्रभुको आशिष तपाईँहरूको घर घरानामा बनोस्। यो भिडियोहरू हेर्नुहोस्। अस्ति भर्खर यत्रो यत्रो बोटी लगाएको, अस्ति भर्खर संसार कुदेको मान्छे अहिले भिडियो कलमा, अस्तिको भिडियो हेर्नुहोस्, बुटी के गरेछ अहिले ग्रहण गर्नुभयो। बुढा एउटा प्रार्थनामा बुढा पनि, बुढाले होइन कान्छी मलाई चाहिँदैन यो क्रिस्चियन धर्म, तिमी नै ल्याऊ, तिमी राम्रो भयो भने जाऊ न, मलाई मतलब नगर भन्ने। ओइ बुढी चर्चमा गइस भने काटेर टुक्रा टुक्रा पार्छु भन्ने यस्ता केटाहरू धेरै सुध्रिँदैछन्। ड्रग्स एडिक्टहरू, मोबाइलका ट्याम्पासहरू, केटीका ट्याम्पासहरू, केटाका ट्याम्पासहरू धेरै, त्यो नाग्लोमा चामल केलाए जस्ता ती ट्याम्पासहरू धेरै सुध्रिँदैछन्। अनि सुधार्ने काम यीशु ख्रीष्टको। गंगा प्रसाद आचार्यलाई ठ्र्र फोन आयो, बास परमेश्वरले ठुलो काम गर्नुहुन्छ, किनकि परम प्रभुले मृत्युबाट जीवनमा सारेको विजय ल्याउनको लागि विजय दिइसक्नु भएको छ। अब विजयको झन्डा छ, अब विजयको शिर छ, अब विजयको चट्टान छ। यीशुले जीवन लिएर आउनुभएको छ। यीशुको जीवनमा स्वीकारेर यीशुको जीवनमा राज्य व्यक्ति बन्नुहोस्।
ए हेरे होइन, हेर्छु।
त्यही त, हेरेर अलि अगाडि बढ्ने काम चाहिँ गर्नु। युट्युबमा हेरेर उनीहरू विदेशमा हुँदाखेरि साउदी अरबबाट युट्युबमा हेरेर उसको बुढी बाँच्यो। त्यो कत्रो कत्रो ठुल्ठुलो धामीहरूले फुक्न डराएको बुढी बाँच्यो। आज एक वर्ष भयो क्या, 7-8 महिना भयो बुढीले भिडियो कलमा जुटेर बाँचेको। अहिले ऊ पनि आयो विदेशबाट, अनि बुढाबुढी छोरी आएर हेर्नु छैन भिडियो, अनि भिडियो हेरेर अलिक प्रभुमा जोडेर पो अगाडि रहनु।
त्यो मैले हेरेँ छैन अहिले। भिडियो हेर्छु मैले त।
अनि ग्रहण गर्नु, प्रभुलाई पछ्याउनु, प्रभुमा रहनु, नत्र नि बर्बाद हुन्छ। त्यो बुटीले हो भनेर अस्ति मैले भनिनँ, अस्तिको भिडियो, अस्तिको त्यो भिडियोमा त्यो कति समस्या दिएको थियो दुष्टले।
हजुर, अहिले नि के पुरै भित्रभित्र जले जस्तो पोले जस्तो सास फेर्न गाह्रो हुने भयो मलाई।
ल ल, म प्रार्थना गरिदिन्छु। एकदम त्यो समस्या हो, म ग्रहण गरिदिन्छु। अनि त्यो के भन्छ, दुवैजनाले ग्रहण गर्नु, अलिक प्रभुमा रहनु। ल, अझै प्रभुमा रहनु। त्यो मण्डली कहाँनिर पो छ त? हैदराबादमा मण्डली छ त अनि।
थाहा छैन मलाई के अरे त्यही नि यहाँ उसै हुन्न।
ए नत्र
छुट्टी चाहिँ हुन्न कहिले नि।
ए केमा काममा हो, के काममा हो?
यो होस्टेलमा गर्छु, एक दिन छुट्टी नै हुन्न।
ए ठिकै छ, म प्रार्थना गरिदिन्छु ल। अनि खोइ भाइ खोइ त नि?
भाइ त भर्खर त ड्युटी जान माथि अहिले आउनु कतिखेर गरिदिनुहुन्छ उता उस आज बेलुका दिउँसो।
अब भाइले पनि राम्रै माने।
हजुर भाइले नि के त सपना के के गरे फोन हानेर भन सबैले ग्रहण गर्छ भनेर भन्न आएको थियो। अनि प्रार्थना गर्न नि आउनु त्यो भिडियो गरेर पठाइदिनु होला त हजुर।
ए होइन, त्यो एक काम गर्नु नि, त्यो भिडियोहरू यसो त्यहाँ मिलाउँदै हेर्दै गर्नु त, अनि त्यहीँ थाहा भइहाल्छ क्या। ऊ त्यो अरूलाई गरेको प्रार्थना सुन्नु, त्यहाँनिर त्यो भिडियो सब्सक्राइब गरेको छैन मेरो भिडियो
गरेको मैले त यो भाइको मोबाइलमा गरेँ होइन, मेरो मोबाइलमा त गरेँ।
त्यस।
हजुर के अरे 12-1 बज्छ माथि आउँदाखेरि।
ए अनि दुईजना ग्रहण गर्नु, अनि त्यहाँदेखि एकदम प्रभुतिर। हालेलुया, धन्यवाद यीशु। पवित्र आत्मा परमेश्वर पिता, म परमेश्वर बाबा, म तपाईँलाई अहिले यतिखेर धन्यवाद दिन्छु। यसले संसारको तन्त्र मन्त्र बुटी धामी झ्याँक्री से धेरै ठाउँमा गयो प्रभु, धर्म कर्म धेरै गर्यो, उसले कहिल्यै आराम पाएन प्रभु। अनि भिडियो हेरेर भिडियो कलमा प्रभु मलाई तपाईँले जोड्नुभयो, अनि बुटीहरू निकालेर जलायो, अनि त्यहाँदेखि शान्ति आयो भन्छ। अनि अहिले त्यो स्थानमा प्रभु घात खुट्टामा जो पनि समस्या कष्ट परेको छ प्रभु, तपाईँको विश्वास बढ्नुको लागि पवित्र आत्मा मेरो परमेश्वर, हालेलुया प्रभु, त्यो विश्वास बढेर ठुलो चमत्कार हुनको लागि welcome. तपाईँ परमेश्वरले यो बहिनीको त्यो स्थानलाई छोइदिनुहोस्। एकदम पोलेको छ, समस्या छ भनेको छ शरीरमा, जो पनि प्रभु सिस्नुले हानेर पोले जस्तै ओ येशू उसलाई समस्या छ, त्यो सबै टुना मुना तन्त्र मन्त्रको रिस डाको आत्मा हो प्रभु। त्यो लुसिफर दियाबलसको स्पिड यीशु नासरीतको नाममा बन्द भएको छ, बन्द भएको छ, बन्द भएको छ प्रभु। यसले तपाईँमाथि विश्वास गर्न सुरु गर्यो। तपाईँको अभिषेकी जनहरूको भिडियो हेरेर आज प्रभु भिडियो हेरेर आज यो इन्डियाको हैदराबादबाट जोड्नुभयो। पवित्र आत्मा आज उसको जीवनमा, उसको पतिको जीवनमा तपाईँले चमत्कार गर्नुहोस्। अस्तिको प्रार्थनाबाट बुटी खोलेर यसले जलायो भन्यो प्रभु, गवाई दियो, बुटी खोलेर जलायो भन्यो। अनि अस्तिको प्रार्थनामा प्रभु यसको पतिलाई पनि मन फर्काइदिनु भयो। अनि पतिले र प्रभु म पनि ग्रहण गर्छु पास्टर बाउलाई भन्नु भनेर उसले आज बिहान फोन गर्यो। प्रभु मलाई होइन, म भित्र भएको प्रभु येशू ख्रीष्ट तपाईँ योसँग जानुहोस् अनि यसलाई त्यो चङ्गाई छुटकारा शान्ति दिनुहोस्। लर्ड तपाईँको धार्मिकता, तपाईँको सत्य, तपाईँको वचन खडा होस्। लर्ड जिजस, लर्ड जिजस, हजुरको स्वर्गले राज्य गरोस्, हजुरको स्वर्गदूतहरूले प्रभु यिनीहरूलाई गाइड गर्नुहोस्। पवित्र आत्मा मेरो परमेश्वरले छुनु हुँदैछ। टच त्यो स्थानको त्यो छातीको सबै नसाहरू कमजोर बनाएको दुष्ट आत्मा, ओ जिजस, ओ जिजस, ओ जिजस, भत्की छोड्दे, छोड्दे। अहिले नि यतिखेर फेरि हो, जब यसले बुटी आफै निकालेर जलाए पास्टर बुवा भनी, यसको छोराको बुटी जलायो, यसको पतिले मन फर्क्यो। परमेश्वर यहोवा तपाईँको स्वर्ग जिउँदो छ। येशू तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँ सदा सर्वदा एक समान, कहिले तलमाथि नगरिकन मानव जातिलाई आफ्नो दया प्रकट गर्नुहुने अनुग्रहकारी प्रेमी परमेश्वर, तपाईँको प्रेमले ढाक्नुहुने ओ प्रभु, मानव जातिकै लागि तपाईँले स्वर्ग छोडेर आउनुभयो। यशैया 53 को 5 वचन, यशैया 53 को वचन अनुसार प्रभु तपाईँ थोमा भएर तपाईँको शरीरमा परेको दुखाइ, चोट, तपाईँको शरीरबाट निक्लेको खुन अनि आज यो परिवारको लागि योग्यको बनो लर्ड जिजस। ओ हो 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 हो, टच येशूको नाउँमा स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे। मैले तँलाई येशू ख्रीष्टको नाउँमा आज्ञा गरेँ। सारा अन्धकार, सारा घिनित आत्मा पवित्र येशू ख्रीष्टको रगतले छोड्दे, छोड्दे भन्दैछु, छोड्दे, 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 पुरा पुरा छोड्दे, निकाल, छोड। ओहो, नष्ट हुँदैछ, जाँदैछ, जल्दैछ। यसलाई रात अनि दिन तैँले बेचैन बनाउने अधिकार छैन। अब पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेकको आगोले तस नस हुनेछ दुष्ट। पवित्र येशूको रगतले, पवित्र येशूको रगतले प्रभु तपाईँले चङ्गाइ दिइसक्नुभएको धन्यवाद तपाईँलाई प्रभु। यसले प्रभु संसारतिर होइन, स्वर्ग र तपाईँको जिउँदो प्रेमतिर भिडियो हेरेर प्रभु यसले भिडियो कलमा प्रभु यसले आज चङ्गाइ छुटकारा पाइसक्यो। भिडियो हेरेर, युट्युबमा भिडियो हेरेर प्रभु तपाईँको अभिषेकी जनलाई खोज्यो, तपाईँ उत्रेर त्यो ठाउँमा हैदराबादमा यसको काममा तपाईँले चमत्कार गर्नुहुँदैछ, यसको काममा सेलेरी बढाउनु हुँदैछ, यसको काममा अद्भुत चमत्कार गर्नुहुँदैछ। यसको पति र यसले ग्रहण गर्ने आज निर्णय गरेको छ दिउँसो। तपाईँले चमत्कार गर्नुहोस्, आशिष दिनुहोस् येशू ख्रीष्टको नाउँमा, अमेन, अमेन। अहिले कस्तो भयो? हालेलुया। कस्तो प्रभुले छुनुभयो, देख्नुभयो? प्रभुले काम गर्नुहुन्छ, नअत्तालिनु भाइ। अनि भएको बेला दिउँसोतिर त्यहाँ म अब सायद आज घरमै हुन्छु होला, भयो त्यो भाइ बहिनीहरू गयो, अब त्यहाँनिर भिडियो हेर्नु कस्तो काम गर्नुभएको छ उनीहरूको जीवनमा। अनि त्यो उसको पहिलाको भिडियोहरू, मरेको मान्छे बाँचेको, धामी झाँक्रीले त्यो काठमाडौँको त्यो प्रकाश भुजेलले पनि त्यो भाइरल भएको त्यो झाँक्रीले पनि फुकेको दुईचोटि, धामी झाँक्रीले फुक्न डराएको त्यो बहिनीलाई, मर्चे पर्दैन फुक्नु भनेको अरे गाउँमा। ल हेर्नु, त्यस्तो मान्छेलाई पनि प्रभुले कत्रो काम गर्नुभयो। अनि तपाईँ त एकदम स्मार्ट हुनुहुन्छ, त्योभन्दा त तपाईँ राम्रो हुनुहुन्छ, टेन्सन नलिनु, प्रभुले तपाईँलाई एकदम काम गर्नुहुन्छ।
एक वर्ष भयो के सन्चो नभएको, कति हस्पिटल नि कति धाएँ, कति पैसा खर्च भयो, सन्चै भएन। धामी झाँक्री त गएको बुटी बान के अरे बुटी बान सन्चो हुन्छ भनेर त्यो खुट्टाहरू नि सुन्ने नि हड्डी सुन्ने नै भएछ। अनि त्यहाँ एक ठाउँ गएको त्यो बुटी बाँधिदियो अनि के के दिएपछि त्यो सिराना मुनि हाल भनेर त्यो खुट्टा दुखाउनु त त्यस्तो गरेर अनि सन्चो भएन, पछि आफसे आफ खुट्टा दुखाउनु सन्चो भएर फेरि छातीतिर सल्किआएको।
त्यो अनि छोराको पनि बुटी
नानीको पानी, नानीको त वहीँ नेपालै बाँधेको, मैले निकालिदिएर उस गरिदिएँ नानीको नेपालै बाँधेको।
दुइटै
हजुर दुइटैको
के गर्नुभयो?
जलाइदिएको।
आमेन, हालेलुया। परमेश्वरले त्यो अब अझै काम गर्नुहुन्छ। भाइको त छैन, भाइको त छैन।
अनि भाइले त लाउन होइन, भाइले त के अरे सपनामा के के देखे भन्न आएको हिजो, त्यही भएर बिहानै डरान गर्छ भन फोन हान्न बुवालाई भनेर भन्न आएको र मैले फोन हानेको।
ए
सपनामा त्यही शैतानले छोड्दिन के के भन भन्न आएको।
देख्यो त अब ऊ जे अनि अस्तिको प्रार्थना, अस्ति प्रार्थना बुटीमै गर्दाखेरि कस्तो छुनुभएको प्रभुले। तपाईँले आफै बुटी जलाउनु भएछ, निकाल्नु भएछ, अनि छोराको पनि जलाउनु भयो, निकाल्नु भयो। अहिले अस्ति बुटी जलाउनु भयो, मैले त अब यहाँ टाढा थिएँ, के भयो बुटी निकालेर जलाउँदा?
त्यो नानीलाई त खै कुनि के भयो, त्यो आँखाको नानीलाई त्यो मलाई त त्यो यो मैले बच्चानुरी पढ्दा उस गर्दा नि मेरो शरीरै के अरे यो दुखाइहरू कम भयो जस्तो गराउँछ क्या।
तपाईँलाई तपाईँलाई तपाईँ
बच्चाहरू मैले यहाँ मोबाइलमा नि सर्च गरेर हेर्छु, त्यस्तो गराउँछ।
अब त्यो मेरो भिडियो हेर्न थाल्नुहोस्, उहाँ भिडियो हेरेर मान्छे निको भएर आएको छ।
अनि यो बाइबल त मलाई पढ्दा मनै नलाउने, यो सङ्गातीमा नि म जुटेको थिएँ, जुट्न मन सुन्न मनै नलाउने त्यस्तो भयो।
कहाँ कहाँ
यो मोबाइलमा।
त्यस्तोमा नगर्नु। अब यी जुटेको छ त, अब किन उ गर्नु, त्यो चिन्ता नलिनु। अब जे भयो नि त आफूले त्यो शान्ति कहिले नपाएको शान्ति त पायो नि त बुटी खोल्दाखेरि। त्यत्रो डक्टरको पास गयो, धामी झाँक्री गऱ्यो, के भन्छ पूजापाठ गऱ्यो होला, अब घरमा सबै सन्तानै पूजापाठ गर्ने, अब सबै कुरा गऱ्यो त त्यतिखेर शान्ति दिएन।
हजुर।
अहिले बुटी आफैले यत्रो भिडियो कलमा प्रार्थना गरेर त्यत्रो चमत्कार प्रभुले गरेपछि त्यो चमत्कारलाई पक्रेर हिँड्नु आफै अगाडि बढ्छ।
के अरे हल्का भयो जस्तो हुन्छ यो वचनहरू सुन्दा, पढ्न लायो भने सुन्न लायो भने फेरि त नसुन्ने उस गर्ने भने त्यस्तै हुन्छ।
अब त्यो तेल मगाउने ओर्ने अनलाइनमा त्यस्तो काम नगर्नु, त्यस्तो होइन। म यहीँबाट प्रार्थना गरिदिन्छु, त्यो तेल पानीहरू प्रार्थनाको खाने लगाउनु, पानी खाने।
हजुर यो छाती त हल्का भयो है, यो गाँठा जस्तो।
जिजस जिजस जिजस, छोडिदे येशूको नाउँमा त्यो गाँठाबाट हट, हट, त्यो गाँठा ओहो हो पिग्लेर अहिले यतिखेर गायब तस नष्ट हुनुपर्छ। छोडिदे भन्दैछु, त्यो गाँठामा छुने अधिकार छैन अहिले नि। अब यसले परमेश्वरको आराधना चाहिँ ओ जिजस, यीशुलाई खोजेको, ओ जिजस, त्यो गाँठा गायब हुँदैछ, त्यो गाँठा पग्लिँदैछ, त्यो गाँठाको स्थान जाँदैछ, त्यो गाँठा बन्द गर, बन्द गर, बन्द गर। ओहो हो, आगोद्वारा पवित्र आत्माको शक्ति येशूको रगतले तोडिनेछ। पवित्र आत्माको आगोले तस नष्ट हुँदैछ, छुनुहुँदैछ प्रभुले। टच, पवित्र आत्माको शक्ति आगोद्वारा नष्ट हो, नष्ट हो। त्यो गाँठा ती पिग्लिनुपर्छ, छाम्दा छाम्दै पिग्लिनुपर्छ। ओहो हो हो हो, त्यो छाती स्थानमा, त्यो काखीमा गाँठाहरू, त्यो दुखाइहरू अहिले नि गायब हुनुपर्छ, वापस त आउने छैनस्। येशूको नाउँमा तँलाई म नर्कको कुण्डमा फ्याँकिदिन्छु। येशूको नाउँमा म तँलाई नर्कको कुण्डमा फ्याँकिदिन्छु, छोडेर जा। यसको घरलाई, यसको परिवारलाई, अब यसको पति पत्नी, यिनीहरू पति पत्नीलाई तैँले हेर्ने अधिकार छैन। परमेश्वरको शक्ति देख्दैछु मैले। ओहो हो, पवित्र आत्माको शक्तिले तोडिँदैछ, तोडिँदैछ बहिनी। ओ जिजस, ओ जिजस, हेर्नुहोस् प्रभुले भयङ्कर तरिकाले तपाईँमा परेको त्यो तन्त्र मन्त्र टुनामुनाको त्यो पर्खालहरूलाई भत्काउनु हुँदैछ परमेश्वरको आत्माले। त्यो समस्याहरू सबै जुन बेला तपाईँले यीशुलाई भिडियो कलमा ओ हालेलुया परमेश्वरको जनसेवकहरूसँग जुट्नुभयो, तपाईँलाई चमत्कार हुँदैछ, चमत्कार हुँदैछ। टच, ओहो हो प्रभु, त्यो हैदराबादमा त्यो काममा तपाईँको सुरक्षा माग्दछु। यो बहिनी अनि त्यो भाइ तिनीहरूको काममा सुरक्षा माग्दछु, किनकि यिनीहरूले निर्णय गरेर तपाईँमा मात्र आनन्द, शान्ति, उद्धार, मुक्ति छ भनेर। प्रभु यो संसारमा कुद्यो, भड्क्यो, कहीँ पनि यसले शान्ति पाएन। ओ प्रभु, गलामा प्रभु तन्त्र मन्त्र टुनामुनाको पनि त्यो मुसलमानको दरगाहमा गएर पनि बुटी बाँध्यो, शान्ति पाएन। ओ धामी झाँक्रीमा गयो, शान्ति पाएन। संसारको देवी देवतालाई पूजापाठ गर्यो, शान्ति पाएन। यीशु तपाईँको अभिषेकी जनहरूको युट्युबमा भिडियो हेरेर उनले आज शान्ति, उद्धार, मुक्ति, यीशु तपाईँको नाम सुन्यो अनि तपाईँलाई विश्वास गर्यो। उद्धार मुक्तिको नाम यीशु नाम सुन्यो अनि विश्वास गर्यो। तपाईँको शान्ति हालिदिनुहोस्, तपाईँको चङ्गाइ छुटकारा हालिदिनुहोस्। ओ हो हो जिजस, परमेश्वरले चङ्गाइ दिनुहुँदैछ। टच, ओ हो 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 जिजस, धन्यवाद प्रभु, हालेलुया। पवित्र आत्मा तपाईँले यो काम गर्नुहुन्छ आजदेखि यिनीहरूमा रहेर। यिनीहरू जस्तो ठाउँमा काम गर्दैछन्, जस्तो मालिक छ, जस्तो त्यहाँ परमेश्वरका मानिसहरूले काम लगाउँछन्, सबैमा सुरक्षा माग्दछु। यिनीहरूको साथमा पवित्र आत्मा तपाईँ आफै हुनुहुन्छ। तपाईँको स्तुति होस् येशू तपाईँको नाउँमा, आमेन।
अहिले त दुखाउन कम भयो।
ओ अब हेर्नु जान्छ, अब अहिले दुखाउन कम भयो नि, त्यसै गरी कम हुँदै जान्छ, त्यो सबै बन्धनहरू टुट्दै जान्छ। अब यसमा जुन भिडियो अघि हेरेको छ त्यसमै हेर्नु, त्यसमै सब्सक्राइब गर्नु है।
हजुर, मेरोमा त गरेँ, भाइको मोबाइलमा पनि गरेँ। फोन क्या दिउँसो गरिदिउँ, फोन आनम गरन गर्न।
हुन्छ, त्यो मैले के भने तपाईँको भिडियो पनि लगाइदिएको छु अस्ति नैको मैले, अब यो मिलाएर लगाइदिन्छु मैले ग्रहण गरेपछि। ल ल ल।
हजुर हुन्छ।
हालेलुया, परमप्रभुलाई महिमा भएको होस्। परमेश्वरलाई धन्यवाद दिन्छु। हामीले आज यस पृथ्वीमा बुझ्नुपर्ने, इसाईहरूले जान्नुपर्ने वचन परमेश्वरको बीचमा आएको छ। मानव जातिको लागि उहाँ वचन भएर आउनुभयो अनि त्यो वचन जसले जान्दछ त्यसले अनन्तको उद्धार अनि मुक्तिलाई प्राप्त गर्छ। वचनले भन्छ स्वर्गबाट सत्य आएको छ, सत्यलाई पायो भने, सत्यलाई लियौ र सत्यलाई जान्यौ भने तिमीहरू स्वतन्त्र हुनेछौ। मजाको कुरा, गजबको कुरा। अनि हामी स्वतन्त्र हुनुको लागि तपाईँले र मैले वचन पढ्नुपर्छ अनि वचनको शक्ति, वचनको आशिष, वचनको चङ्गाई, वचनको छुटकारा, वचनको अगमबानी, वचनको आत्मा दान वरदान सबै तपाईँमा भरिँदै तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? उन्नतिमा लानुहुन्छ। अनि आज तपाईँले र मैले जान्नुपर्ने यो कुराहरू तपाईँलाई थाहा छ। ख्रीष्ट जो भित्र आउनुभयो, यीशु जो भित्र आउनुभयो, त्यो व्यक्तिले सिम्पल र साधारण होइन, असाधारण काम गर्छ। जस्तो यीशु हुनुहुन्छ, जस्तो वचनमा लेखिएको छ। अगमवक्ता र व्यवस्थाको पुस्तक तपाईँको हातमा छ। तपाईँले सत्यलाई जान्नुभयो भने सत्यले तपाईँलाई स्वर्गमा लान्छ। अनि वचन चाहिँ तपाईँ र मेरो हो। अनि तपाईँलाई एउटा कुरो म राम्रो कुरो यहाँ भन्नु जाँदैछु, भिडियो हेर्दाखेरि पुरा हेर्ने गर्नुहोस्। मरियमको लागि वचन आउँदा मरियम कस्तो भइन्? अनि जब वचन आउँछ मानव जातिमा मनुष्य कस्तो हुन्छ? आज वचन अनि टिचिङ भन्नलाई धेरै सजिलो छ, तर वचनलाई भित्र सजाएर हिँड्न गाह्रो छ। वचनलाई भित्र सजाएर वचनको भाषा जान्नुहोस्, वचनको भाषा बुझ्नुहोस्, वचनको योजनामा भित्र आउनुहोस् त तपाईँ साँच्चै धन्यको व्यक्ति बन्छ। तपाईँले मुख खोल्नै पाउँदैन। तपाईँबाट पवित्र आत्मा नदीसर पवित्र आत्माको शक्ति, अभिषेक, दान वरदान बग्छ नदीसर। बर्खामा उर्लेको खोला बगे जस्तो बग्छ। तपाईँले मुख खोल्दा, तपाईँले हेर्दा, तपाईँसँग जुड्दै मानिस आशिष हुन्छन्। प्रार्थना त बहुत अलग बात हो, बहुत बाहिरको कुरा हो प्रार्थना। तपाईँसँग जुट्ने बित्तिकै मानिसहरू आशिषित हुन्छ। त्यही भएर भिडियो हेर्नुहोस्। जब गंगा प्रसाद आचार्यसँग मानिस जुड्छ त्यतिखेर यीशु प्रकट हुनुहुन्छ। अर्को एक कुरो, जब मानिसलाई परमेश्वरले आफ्नो छोराछोरी, आफ्नो सेवक बनाउनु भएको छ, सेविका बनाउनु भएको छ, सिम्पल साधारण नसम्झिनुहोस्। तपाईँको साथ परमेश्वरको शक्ति छ, परमेश्वरको आत्मा छ, परमेश्वरको वचन छ, अभिषेक छ भने तपाईँ एउटा सिम्पल त्यो फतफताउने मण्डली हुँदैन। आगो जलाउने, आगो जलेको जरी दाउरामा आगो जल्दा कस्तो देखिन्छ, त्यस्तै तपाईँ एउटा दन्केको आगोको ज्वालासरी मण्डली बन्छ। मण्डली पवित्र आत्माको आगो हुनुपर्छ। हालेलुया।
तलै।
प्रभु, म तपाईँलाई लाखौँ करोडौँ धन्यवाद दिन्छु। हालेलुया। आज उहाँ इन्डियाको हैदराबादको एउटा सहरमा हुनुहुन्छ। अनि प्रभु त्यो ठाउँबाट, त्यो एरियाबाट, त्यो काम गरेको ठाउँबाट होस्टेलमा काम गर्नुहुँदैछ अरे। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र पिता, हालेलुया। प्रभु मसीह यीशु, म तपाईँलाई धन्यवाद दिन्छु। Thank you Jesus, hallelujah. आज त्यो हैदराबादको एउटा सहरबाट यो भाइ अनि बहिनीले भिडियो कलमा भिडियो हेरेर निर्णय गर्नुभयो। प्रभु तपाईँमा चल्ने, तपाईँमा रहने, तपाईँमा जिउने, स्वर्गको छोराछोरी बन्ने, आज यो जातिबाट, यो घरबाट, यिनीहरूको नामबाट, यो परिवारबाट प्रभु तपाईँले आफ्नो स्वर्गको नाम दिएर यिनीहरूलाई बोलाउनु भयो। आज म यतिखेर प्रभु तपाईँ स्वर्ग सिंहासनमा विराजमान हुनुहुने अब्बा मेरो पिता ड्याडी, तपाईँलाई म निम्तो गर्छु। प्रभु पवित्र आत्मा सल्लाहकार परमेश्वर, आज यो भाइको त्यो ठाउँमा, बहिनीको ठाउँमा, त्यो भाइ बहिनीको ठाउँमा उत्रेर तपाईँ परमेश्वर, अचम्मको परमेश्वरले काम गर्नुहुन्छ।
Yes, yes,
प्रभु आज यिनीहरूले तपाईँलाई पछ्याउने, तपाईँलाई उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्नु अनि हृदयमा मनमा तपाईँलाई सम्झिनु, ठान्नु, तपाईँलाई स्वीकार्नु प्रभु स्वर्गलाई भनेर तपाईँको वचनले भन्छ।
yes, yes, yes,
आज हामी तपाईँको आज्ञा अनुसार यीशु ख्रीष्टको नाममा जन्मिएको, यीशुको नाममा आएको वचन, यीशुको नाममा पवित्र आत्मा, तपाईँको आज्ञालाई म घोषणा गर्दछु।
Hallelujah. Yes, Lord.
यतिखेर तपाईँको अगुवाई जन एउटा पर्फेक्ट भएको नाताले पवित्र आत्मा म तपाईँलाई के भन्न सक्छु र, तर म तपाईँको स्वर्गतिर फर्केर यो छोराले र छोरीले निर्णय गरे प्रभु, भिडियो कलमा युट्युबमा भिडियो हेरेर आज तपाईँले यो छोराछोरीलाई अनलाइनमा यसरी जोड्नुभयो मोबाइलबाट, कति सुविधा, कति आनन्दको कुरो, कति गौरवको कुरो, कति असल अनि भव्य कुरो हो कि जहाँ परमेश्वर तपाईँको छोराछोरी विभिन्न ठाउँबाट जोडेर तपाईँले आशिष दिनुहुँदैछ अनि विभिन्न ठाउँबाट लिएर आउनुहुँदैछ।
Yes, amen. Hallelujah. Hallelujah. Hallelujah.
यसै गरी म आज प्रभु येशू मसीह तपाईँको वचन रोमीको पुस्तक जसरी तपाईँले हामीलाई सिक दिनुभएको छ पवित्र आत्मा 10:9-10 जसरी तपाईँले यो आज्ञा दिनुभएको छ, येशू ख्रीष्ट यो आज्ञालाई म पढ्नेछु। यो भाइले बहिनीले सुन्दाखेरि यिनीहरूको हृदय, यिनीहरूको मन, यिनीहरूको समझ सोचलाई तपाईँले पकडिदिनुहोस्, तपाईँले छोइदिनुहोस्, तपाईँको वचनले नयाँ बनाउनुहोस्।
Yes, Amen.
जसरी पवित्र आत्मा तपाईँ बिढोल जल प्रलयमा आउनुभयो, अन्धकारमा आउनुभयो, अनि तपाईँको आत्मा मण्डल आयो, अनि त्यहाँदेखि आकार बनायो, पृथ्वीलाई अलग गर्यो, अनि जमिन निकाल्यो, अनि पानीलाई अलग गरेर समुद्रको भाग बनाएर राख्यो, अनि पृथ्वी मुनि प्रभु म त्यसै गरी आज यिनीहरूको पुस्तामा, यिनीहरूको सोच समझ बोली भाषामा, यिनीहरूको हात खुट्टा दिमाग मन बुद्धिले प्रभु जति पनि यो संसारमा तपाईँलाई नचिन्दा पछ्याए, पुर्खाले त्यही सिकाए, त्यही यिनीहरूले गर्दै ल्याए। तर आज इन्डियाको हैदराबादमा प्रभु यिनीहरूले काम गरेको ठाउँमा धेरै कष्ट दुःखमा परेर यो छोरीले यो छोराले निर्णय गरे, प्रभु यो संसारमा त कोही ईश्वर रहेनछ, सबै डर तरास रहेछ, आज हामी यीशुलाई विश्वास गरौँ भनेर। प्रभु म तपाईँको अगुवा एउटा गोठालो भएको नाताले प्रभु तपाईँले मलाई दिनुभएको यो अधिकार अनि यो अभिषेकको नाताले परमेश्वर बाबा म तपाईँलाई यो छोराछोरीलाई आज तपाईँले यस्तरी काम गर्नुहोस्, यिनीहरूको अन्तःकरण बदलेर यिनीहरूलाई स्वर्गीय आकार बनाउनुहोस्, स्वर्गीय धन बनाउनुहोस्, स्वर्गीय छोराछोरीको स्वरूपमा तपाईँले आजदेखि यिनीहरूलाई ग्रहण गर्नुहोस्। अब यिनीहरूले यो वचन सुन्नेछन्, घुँडा टेक्नेछन् अनि परमेश्वर पिता यिनीहरूको जिब्रोले तपाईँलाई प्रभु भन्नेछन्।
Yes, Amen.
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, thank you Jesus.
Hallelujah.
अनि रोमीको 10:9 र 10 त्यहाँ लेखिराख्नु, पछाडि तपाईँले पढ्नु, म सुनाइदिन्छु ल। अनि वचन यसरी लेखिराख्नु, थाहा हुन्छ। यहाँनिर वचनले के भन्छ, किनकि यदि तिमीले यीशुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गरियौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया, आमेन। तिम्रो उद्धार हुनेछ। हालेलुया। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन, आमेन भन। यहाँनिर के भनेको छ, यीशुलाई विश्वास गर्नु भनेको चाहिँ उद्धार पाउनु हो।
आमेन।
एकदम सजिलो भाषामा यीशुलाई तपाईँले ठान्नुभयो, जसरी मन पराउनु भयो, जस्तै अब यहाँ सुन्नुहोस्, तपाईँ परमेश्वरको सृष्टि हो। बाइबलले यहाँनिर के भन्छ भन्दाखेरि पहिले उत्पत्तिमा बाइबलले यस्तो मिठो कुरो बताएको छ। किन भन्दाखेरि यो तपाईँ र मैले सबैले जान्नुपर्ने कुराहरू यहाँनिर उत्पत्तिको 2:7 लेखिराख्नु त। त्यहाँनिर उत्पत्ति 2:7,
उत्पत्ति।
उत्पत्ति 2:7 पछाडि बाइबल पढ्दाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ। अनि त्यही भएर म यो वचनको आज्ञा तपाईँलाई दिँदैछु, तपाईँले यसलाई स्वीकार्नुहुन्छ, तपाईँले उद्धार पाउनुहुन्छ। यहाँनिर के लेखेको छ सुन्नुहोस् है, म पढेर सुनाइदिन्छु। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। सुन्नुहोस् है, अब तपाईँले यो वचनले यहाँ के भन्छ भन्दाखेरि बनाउने परमेश्वर तपाईँ र मेरो एउटै हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँ र मेरो बनाउने परमेश्वर एउटै हुनुहुन्छ। तर उहाँले कसरी बनाउनु, छोरा छोरी मान्छे, छोरी या छोरा दुइटैलाई बनाउनु भयो भन्दाखेरि यहाँ बाइबलले फेरि उत्पत्तिकै 1:27 लेखिराख्नु, उत्पत्तिकै 1:27 यसरी लेखेको छ। वचन सुन्दै लेख्दै गर्नु ल। यहाँ सुन्नुहोस्, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हालेलुया। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर अनि नारी भनेको थाहा पाउनुभयो, छोरा मान्छे छोरी मान्छे नै सृष्टि गर्नुभयो। छोरा मान्छेको शरीरबाट छोरी मान्छे निकाल्नुभयो अनि नर अनि नारी अनि तिनका नाम हुन्, पृथ्वीमा पहिलो मानिसका नाम हुन् आदम अनि हावा। अब उत्पत्तिदेखि बाइबल पढ्नुभयो भने सबै कुरा पाउनुहुन्छ। तर मानिसले परमेश्वरको कुरा नसुनेर परमेश्वरको आज्ञालाई भङ्ग गरेर परमेश्वरबाट के भन्छन् टाढा गए, मानिस आफै गरेका छन्। अनि यहाँ त्यहाँदेखि तपाईँले उत्पत्तिको 3 देखि पढ्न सक्नुहुन्छ। तर उत्पत्तिको 3 मा म के भन्छु, एउटा 9 वचनमा यहाँ पढेर सुनाइदिन्छु। उत्पत्ति 3:9। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? अब हेर्नुहोस् है, अनि यहाँनिर बाइबल पढ्नुभयो भने मानिसलाई बोलाउँदाखेरि मानिस लुकेको हुन्छ, परमेश्वरदेखि डराएको हुन्छ, म नाङ्गो छु भनेको छ। अनि परमेश्वरले भन्नुहुन्छ के मैले तँलाई आज्ञा दिएको तैँले तोडिस्? अब हेर्नुहोस् है, अनि त्यो आज्ञा म त यस्तो भएँ यस्तो भएँ भनेर त्यहाँ बाइबल पढ्नुहोस् 3 मा गएर उत्पत्तिको त्यो तोडे, अथवा मैले वचन पनि प्रचार गरेको छु, युट्युबमा हालिदिएको छु त्यो भिडियोहरू, तपाईँले हेर्नुहोस् बुझ्नुहुन्छ। अनि तोडे, अनि त्यहाँनिर परमेश्वरले किन यस्तो गरिस् भन्दाखेरि मैले तपाईँले मलाई दिएको श्रीमती यो छोरीले, तपाईँको छोरीले मलाई खुवायो अनि त्यसले पनि खायो, म नाङ्गै रहेछु भनेर भागे। त्यही भएर मानिस पापी भए, पापमा परे, आज्ञालाई तोड्नुहुन्न। अनि आज हामीलाई पापबाट बचाउनको लागि हेर्नुहोस् है, यहाँनिर अर्को कुरो एकदम गहिरो कुरो चाहिँ परमप्रभु परमेश्वरले 3:21 पनि तपाईँले पढ्न सक्नुहुन्छ उत्पत्तिको। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। हेर्नुहोस्, अब लजाउँदैन नि, सानो बालक छ नि,
हजुर, सानो नानी हो।
त्यही त, जस्तै हामी पनि त्यस्तै लजाउँदैन थियौँ, तर हामीले परमेश्वरको आज्ञालाई तोड्यौँ अनि हामीमा पाप आयो। अनि परमेश्वरले चाहिँ यहाँ उत्पत्ति 3:21 भन्छ जनावरको छाला काटेर कपडा बुनेर लगाइदिनु भयो, बुझ्नुभयो नि। अनि जनावरको छाला काटेर कपडा बुनेर लगाइदिनु भयो अनि अदनको बगैँचाबाट निकालिदिनु भयो।
हजुर।
अब हेर्नुहोस् है, परमेश्वरले उहाँको आज्ञालाई, सरी, मानिसले उहाँ परमेश्वरको आज्ञालाई तोडे अनि मानिस अनि परमेश्वरबाट टाढा भए। यति याद गर्नु। आज म तपाईँलाई राम्रो कुरो सिकाइदिन्छु यो समय। भाइ नजानु भाइ, सानो भुन्टी रहेछ नि त।
आउनुहुन्छ भाइ, त्यहाँ पानी हेरिदिन पर्छ, त्यही भएर जानु भाइ।
भाइलाई आउन दिनु। अहिले म सबैलाई प्रार्थना गरिदिन्छु। अनि प्रभु को भनेर चिन्नु पर्यो है। ल, हालेलुया, thank you Jesus. ल म भन्दैछु, भनेको कुराहरू सुन्नु है एकदम ध्यान दिएर। ल भाइले पनि बहिनीले पनि। अब हेर्नुहोस् है, अघि के भने, जब परमेश्वरको नजिक जान परमेश्वरबाट मानिस भागे, आज्ञालाई तोडे, बुझ्नुभयो नि। त्यही भएर आज परमेश्वरको आज्ञामा बाँच्न, अनन्तको उद्धार अनि मुक्ति पाउन परमेश्वरले मानिसको बिचमा, अनि सुन्नुहोस् ध्यान दिएर, मानिसको बिचमा यीशु ख्रीष्टलाई पठाउनु भयो।
हजुर।
अनि यीशु ख्रीष्ट नाम दिनुभयो, त्यो चाहिँ आज्ञा हो। एकदम इम्पोर्टेन्ट यो कुरा तपाईँले बुझ्नुपर्छ। आज तपाईँले ग्रहण गर्नुहुँदैछ, तपाईँ चङ्गाइको लागि मात्र होइन, चमत्कारको लागि मात्र होइन, अनन्तको उद्धारको लागि ग्रहण गर्नुपर्छ। आमेन। तपाईँले निको त्यसै हुन्छ, यीशुभित्र आएपछि तपाईँहरूको जीवनमा आशिष हुन्छ, निको हुन्छ, तपाईँहरूबाटै चङ्गाइ हुन्छ। मैले भनेको मान्नुभयो भने धेरै पर्दैन मसँग अथवा यहाँ आउनु अथवा मसँग भेट्नु, काहीँ पनि मसँग अलिकति सङ्गति गर्नुहुन्छ नि तपाईँहरू दुईवटा बुढाबुढीले, तपाईँको नानीले, तपाईँहरूको परिस्थिति नै अलग हुन्छ। यीशुको आज्ञालाई जान्नुभयो भने अथवा स्वर्गको ईश्वरको आज्ञालाई जान्नुभयो भने अथवा यस पृथ्वी, त्यो आकाश अनि यो संसार सृष्टि बनाउनु हुने, तपाईँ र मलाई बनाउनु हुने ईश्वरको आज्ञालाई जान्नुभयो भने तपाईँसँग यीशु बोल्नुहुन्छ। त्यो आज्ञा हो यीशु। जुन आज्ञा आदम र हावाले तोडेका थिए, पहिला मानिसले तोडेर पापलाई लिएर आएका थिए। अब म तपाईँलाई सजिलो भाषामा सिकाइदिन्छु। पापलाई लिएर आएर आफूले पापलाई लिएर स्वीकारेर अनि म त लुकेको छु, म त भागेको छु, तपाईँलाई म देख्न सक्दिनँ, भेट्न सक्दिनँ भनेर मानिसले परमेश्वरलाई भनेका थिए। अनि परमेश्वर र मानिसको सम्बन्ध टाढा भएको थियो। आज त्यो यीशु नामबाट चाहिँ एउटै बनिने हो।
बुझ्नुभयो? जब तपाईँले यीशुलाई अथवा परमेश्वरको आज्ञा, स्वर्गको सिंहासनको, तपाईँ मरेपछि स्वर्ग जानुहुन्छ, थाहा छ नि तपाईँलाई, सबै जातिहरूले भन्छ नि नर्क र स्वर्ग कहाँ के हो भनेर। यीशु चाहिँ स्वर्गको आज्ञा भएर आउनुभएको।
हजुर।
यीशु चाहिँ तपाईँ र मेरो पापको खातिर नाम दिएको। अनि तपाईँले अर्को एक ठाउँमा म वचनमा तपाईँलाई पढेर सट्ट यति पढ्छु, अनि तपाईँले कहिले पनि प्रभुलाई पछाडि नबनाउनुहोस्। अहिले यो पछि तपाईँले यो भिडियो आफूले सुन्दा पनि हुन्छ, प्रार्थना गर्दैको भिडियोहरू सुन्ने गर्नु, दिनमा एउटा दुईवटा भिडियो हेर्ने गर्नु, तपाईँले त्यतिखेरै प्रभुलाई धेरै जान्नुहुन्छ। अब यहाँनिर परमेश्वरले यूहन्नाको पुस्तक निकालेन, यूहन्ना 3 लेख्नु अनि 16 र 17 लेख्नु। अघि देख्नुभयो नि, मानिसले कपडा कहिलेदेखि, यूहन्ना 3 अनि 3 को 16 र 17 लेख्नु।
3:16 र 17।
यो तपाईँ बाइबल पढ्नु थालेपछि आइहाल्छ। अनि यो कुरा याद गरिराख्नु, भिडियो पनि म यो अपलोड गरिदिँदैछु, आउँछ। त्यसै तपाईँहरू एकदम असल व्यक्ति बन्नुपर्छ। तपाईँले जब यीशुलाई जान्नुहुन्छ नि, यीशुले तपाईँलाई धेरै कुरामा आशिष दिनुहुन्छ। तपाईँको छुटकारा त्यत्तिकै हुन्छ, चङ्गाई हुन्छ, तपाईँ आत्मामा आशिषित हुन्छ नि। जब तपाईँलाई शरीरमा के लाउनु खानुपर्छ सबै पुरा गर्नुहुन्छ। जस्तै तपाईँले आफ्नो छोरीलाई पुरा गर्नुहुँदैछ, त्योभन्दा असल परमप्रभुले तपाईँलाई पुरा गर्नुहुन्छ। तपाईँ सबैजनालाई, तपाईँ त एउटा छोरीलाई पुरा गर्नुहुन्छ भने तपाईँ तिनैजनालाई, जतिजना परिवार छ तपाईँबाट आशिषित हुन्छ। बाइबलले यसरी भन्छ। अब यहाँनिर एउटा बाइबलको खण्ड म पढेर फेरि केही कुरा गर्छु अनि म प्रार्थना गरिदिन्छु, ग्रहण गराइदिन्छु। सुसमाचार यूहन्नाको 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हेर्नुहोस् है, परमेश्वरले भनेछ, जो अघि मैले भने यो सृष्टिकर्ता ईश्वर एउटै हुनुहुन्छ, त्यो ईश्वरले चाहिँ यस्तो प्रेम गर्नुभयो तपाईँ र मेरो मानिस जातिको पापको खातिर। यहाँ धर्मको लागि होइन, तपाईँले क्रिस्चियन धर्म लिएको पनि होइन। आजदेखि यस्तो नसम्झिनुहोस् कि मैले क्रिस्चियन धर्म लिएँ, होइन, तपाईँले स्वर्गलाई लिएको हो, स्वर्गको उद्धार पाएको हो। यीशुलाई लिनु भनेको स्वर्गको उद्धार हो, याद गर्नुहोस्। यहाँनिर बाइबलले भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँहरू नाश नहुनको खातिर, तपाईँहरूले अनन्त उद्धार मुक्ति जीवन पाउनको लागि उहाँले पुत्र दिनुभयो, त्यसको नाम हो यीशु। अनि यीशुको आज्ञामा हिँड्नुपर्छ। अघि मैले भने उत्पत्तिमा यीशुको आज्ञा भनेको परमेश्वरको आज्ञालाई तोडेका थिए, अनि यीशु नाम दिएर परमेश्वरकै आज्ञामा लिएर आउनुभएको, परमेश्वरले सार्नुभएको। अनि यहाँनिर फेरि एउटा वचन म पढेर सुनाउँदैछु, 16को अनि 17को, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। अब हेर्नुहोस् है, परमेश्वरलाई महिमा भएको छ यो वचनद्वारा। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ। संसारमा पिताले अथवा सृष्टिकर्ता ईश्वरले संसारका मानिसहरू बर्बाद हुन्, नष्ट हुन्, बिग्रिउन्, सडिउन्, कष्टमा दुःखमा परुन्, थिचोमिचोमा परुन्, गरिबी दलिन्दर हुन् भनेर पठाएको होइन। दलिन्दर, गरिबी, चिन्ता, टेन्सनमा, रोग बिमारमा, हरेक जात छाछुत संस्कार रीतिरिवाजको घिनलाग्दो, हरेक भाषामा घिनलाग्दो, हरेक स्वभावमा प्रभु यीशुलाई जानेर आशिषित हुन् भनेर पठाएको। अन्धकारमा मर्नको लागि होइन, शत्रु दुष्ट शैतानमा नर्कमा जानुको लागि होइन, अनन्तको उद्धार र सृष्टिकर्ता ईश्वरको सन्तान हुनको लागि यीशु नाम दिएको। त्यो नामलाई विश्वास गर्नु भनेको परमेश्वरको आज्ञालाई पाउनु हो। परमेश्वरको आज्ञा, गुमेको आज्ञा चाहिँ आदम र हावाबाट यीशु क्रिस्टबाट परमप्रभुले पुरा गर्नुभएको। आमेन।
Amen.
बुझ्नुभयो नि? यसले गर्दाखेरि तपाईँले सम्झिनुहुन्छ होला, मैले यीशुलाई विश्वास गर्दा निको हुन्छ, ग्रहण गर्दा बत्तिसमा लिँदा हुन्छ, तर स्वर्ग पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ, अनन्तको के भन्छ अनन्तको राज्य पाउनुहुन्छ स्वर्गमा। कहिले पनि त्यहाँ दिन रात हुने छैन, त्यहाँ यीशु हुनुहुन्छ। अनि अर्को कुरो तपाईँलाई म के भन्छु, यीशु ख्रीष्टले पनि फेरि अर्को खण्डमा वचनमा तपाईँले पढ्नुभयो भने के भन्छ यूहन्ना के अरे मोतीको पुस्तकमा पढ्नुभयो भने, हे बोझमा दबिएकाहरू हो मेरो पास आओ, तिमीहरूमा म विश्राम दिन्छु। एक अर्को ठाउँमा फेरि के भन्नुभयो, माग तैँले भेटाउनेछस्, खोज तैँले पाउनेछस्, ढकढका तेरो लागि खुल्ला हुनेछ। अब तपाईँले घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहोस् आज ग्रहण गर्दा, अनि माग्न थाल्नुहोस्, हे पिता म जान्दिनँ बुझ्दिनँ, मलाई तपाईँको आत्मा दिनुहोस्, तपाईँको स्वर्गीय आनन्द शान्ति दिनुहोस्, मेरो रोग बिमार मेरो दुःख कष्टको लागि तपाईँ क्रुसमा मेरो लागि तपाईँ क्रुसमा टाँगिनु भयो, मेरो यीशु भएर टाँगिनु भयो, मेरो लागि थोमा भएर क्रुसमा काटिनु भयो अनि मलाई निको पार्नुभयो। मलाई तपाईँलाई यो वचन यो बोली भन्दा भन्दै फेरि परमेश्वरले तपाईँलाई एउटा वचन दिनुभयो, म त्यो सुनेर ग्रहण गराइदिन्छु। यहाँ हेर्नुहोस् है के भनेको छ, यशायाहको पुस्तक लेख्नु, यशायाहको पुस्तक 53 को, कहिले पनि यो वचन गएर पढ्दाखेरि पनि तपाईँ निको हुन्छ। हालेलुया, thank you Jesus.
कण्ठै गर्नु।
यशायाहको 53 लेख्नु, पछि यो भिडियो तपाईँले आफैले हेर्दा पनि तपाईँलाई थाहा हुन्छ कि यो भिडियोमा सबै कुराहरू तपाईँले सुन्नुहुन्छ, सुन्ने पनि गर्नु। अनि यहाँनिर के भनेको छ भने 53 को 5 हेर्नुहोस् है के भनेको छ, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो। अब यो तपाईँले सम्झिनु कि मेरो अपराधको लागि यीशु 2000 साल पूर्व छेडिनु भयो क्रुसमा। हेर्नुहोस् है, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि परियो। तपाईँलाई शान्ति ल्याउने दुःख कष्ट दण्ड ऊमाथि परियो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन भन्नुहोस्, यीशुको कोर्राको चोटले तपाईँ निको हुनुभयो। अब हेर्नुहोस् है, यीशुलाई ग्रहण गर्नु भनेको प्रभुलाई ग्रहण गर्ने बित्तिकै तपाईँ निको हुन्छ। तपाईँलाई शैतानले, तपाईँलाई अन्धकारले, तपाईँलाई पापले, मृत्युले, तपाईँलाई गरिबीले छुन सक्दैन। यीशु तपाईँको गोठालो हुनुहुन्छ, यीशु तपाईँको सुरक्षाकर्मी हुनुहुन्छ। तर तपाईँले हमेसै प्रार्थना गर्ने अनि जुट्दै गर्ने, युट्युब भिडियो हेर्दै गर्ने, मसँग फेसबुक लाइभतिर जुट्दै गर्ने। म जहाँ जहाँ गए पनि तपाईँलाई फेसबुक लाइभ छोडिदिन्छु, युट्युब पठाइदिन्छु, अनि मसँग बेला बेलामा फोन गर्दै गर्ने, तपाईँको जीवन अलग हुन्छ। अब हेर्नुहोस् है, बागलुङको बच्चा आज गयो, अब तपाईँहरू जब त्यहाँबाट छुट्टी पाउँछ मसँग जुट्न आउनुहोस्, म बत्तिसमा पनि दिन्छु र मसँग धेरै पर्दैन, 2-3 दिन जुट्ने बित्तिकै प्रभुले कसरी काम गर्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ, आफै थाहा पाउनुहुन्छ र भिडियो हेर्दा थाहा पनि हुँदैछ तपाईँलाई है। त्यसले गर्दाखेरि मैले अब तपाईँलाई, तपाईँको ड्युटी छ, तपाईँको त्यहाँ काम पनि छ, समय के कस्तो छ, सर्टकटमा मिठो गरी वचन बताए, बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो? भाइले के विचार गर्नुभयो?
नाइ, मैले नि लिने विचार गरेँ।
त्यही त, बुझ्ने काम गर्ने, बाइबल नपढिकन बाहिर नजाने, बिहान उठ्ने, घुँडा टेक्ने, प्रभुलाई आदर गर्ने, प्रभुलाई आदर गर्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु। अहिले ग्रहण गर्दा अथवा प्रभुलाई विश्वास गर्दा पनि दुःख आउला, तर स्पष्ट यीशुलाई चिनेपछि तपाईँको जीवनमा दुःख आउँदैन। म पनि बम्बई पुनामा होटेल काम गर्ने मान्छे हो, चाइनिज फास्टफुडमा कति मान्छेहरू मेरो पश्चिमको साथीहरू छ, रक्सी खाने मान्छे कुट्ने मान्छे हो म, दिनैपछि झगडा गर्ने मान्छे। तर ईश्वरले मलाई अलग गर्नुभयो, उहाँको आज्ञा मैले बुझेँ। आज म केही पनि गर्दिनँ, सिर्फ सेवकाई गर्छु, भाडामा बस्छु, कसले मेरो सबै कुराहरू प्रभुले दिनुहुन्छ। एक दिन तपाईँ पनि आउनु मसँग जुट्नलाई, त्यहाँबाट छुट्टी निकालेर थाहा पाउनुहुन्छ कि कसरी प्रभुले काम गर्नुहुन्छ। मेरो घरमा अस्ति आएको त्यो बागलुङको बच्चाहरू घरभित्र आउने बित्तिकै मैले प्रार्थना नगरी निको भए। मैले गवाई हालिदिएको छु युट्युबमा, मजाले हेर्नु त, त्यहाँ दुई तिनवटा भिडियो छ, मजाले सबै हेर्नु तिनीहरूको भिडियो, कहाँ कहाँ पुगे, कतिवटा धामी झाँक्री, कहाँ कहाँका धामी झाँक्री लगाए, झाँक्रीले फुक्न डराए। अस्ति तपाईँको श्रीमतीले मैले हेर्ने बित्तिकै उहाँले प्रार्थना, बुटीमा प्रार्थना गर्दा प्रभुले छुनुभयो, त्यही बुटी लगाएको समस्याले तपाईँहरूको छोरामा छोरीमा तपाईँहरूको जीवनमा द्वन्द्व गरेको हो भनिदिएको, उहाँले बुटी खोलिवरी डराइदिनु भएछ। अहिले बाइबल पढ्नु, प्रभुलाई धार्मिकतालाई खोज्नु, प्रभुले नबुझे पनि मसँग जुट्दै गर्नु, यस्तै समय टाइममा म प्रार्थना गरिदिँदै जान्छु।
यूहन्ना 8:32 भन्नु, यूहन्ना 8:32 लेख्नु।
के त्यो त सत्यलाई जानु, सत्यलाई। अनि बाइबलको अर्को खण्डमा भनेको छ, सत्य तँमा आएको छ, सत्यलाई तैँले जान, सत्यले तँलाई स्वतन्त्र बनाउँछ। यूहन्ना 8:32 लेखिराखे पनि हुन्छ। अनि त्यहाँदेखि धेरै कुराहरू छ यस्तो बाइबलमा। मैले अहिले तपाईँलाई के छ भन्दाखेरि बाइबलमा पुरा बताइदिन सक्दिनँ, किनकि तपाईँ काममा हुनुहुन्छ। बुझ्नुभयो नि, परमेश्वरको प्रेम तपाईँ र हाम्रो लागि जिउँदो छ। यीशु चाहिँ तपाईँ र हाम्रो लागि आज्ञामा स्वर्गको बाटो बनेर आउनुभएको हो। उहाँले हामी हराएका थियौँ, हामी अन्धकारमा थियौँ, हामी दुःख कष्टमा थियौँ। अनि परमेश्वर ईश्वरले, एउटै ईश्वर हुनुहुन्छ, उहाँले चाहिँ यीशु नाम दिनुभयो। यीशुको नामलाई पक्रिँदाखेरि उहाँले हामीलाई डोर्याएर पिताको स्वर्गमा लानुहुन्छ। बाइबल पढ्न थालेपछि बुझिहाल्नुहुन्छ है।
हजुर।
अब फेरि यता भएन उता भएन मन नबिराउनु। कुनै पनि ईश्वर, यहाँ सुन्नुहोस्, कुनै पनि ठाउँमा चाहे सच्चाइ होस् चाहे कुनै पनि धर्म कर्ममा यसरी बाइबल जस्तो सिधा कुरा बताएको छैन। बाइबलकै कुरा छ सबै धर्म कर्ममा, तर बाइबलले चाहिँ बाटो सत्य जीवन भनेर सिधा बताएको छ। यीशु ख्रीष्टले काहीँ पनि यस्तो चमत्कार गरेर मलाई विश्वास गर, म भगवान् हुँ भनेको छैन, म ईश्वर हुँ भनेको छैन। म दुःख कष्ट भोग्न आएको, तिमीहरूको लागि काटिन आएको, तिमीहरूकै लागि मर्न आएको, तिमीहरूकै लागि रगत बगाउन आएको, किनकि जीव जन्तुको रगतले तिमीहरूको उद्धार भएन, त्यही भएर म स्वर्गबाट तिमीहरूलाई बाटो बनेर आएको, मलाई मेरो ममा विश्वास गर्यौ भने तिमीहरूले उद्धार पाउँछौ भनेको छ है। ल ल भाइ, ल म अब घुँडा टेक्ने, म प्रार्थना गरिदिन्छु।
हजुर।
कति नै पार्ने।
पर्खनु लास्टमा दुईजनाले हातै पक्रिनु बुढाबुढीले।